गुड मर्निङ, छ्याजालो, नमस्ते, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि साथीहरू, मेरो युट्युब च्यानल छ लिली गुरुङ। अनि आजको मेरो भिडियो छ, हामी जानेवाला थियो साथीको बेबीको पास्नीमा। अनि म चाहिँ बिहान बिहानै उठेर भिडियो स्टार्ट गरेको। अनि के साथीहरू, म बिहानै ड्युटी पनि जाने थियो, अनि खानाहरू पनि बनाउन थियो, नुहाइ धुवाइ गर्न। अनि मैले बिहान बिहान भिडियो स्टार्ट गरेको तातो पानी खाँदै। अनि मेरो चाहिँ तातो पानी बिना दिन सुरुवात हुँदैन साथीहरू। अनि मैले चाहिँ यो ग्रिन टी खान्छु होइन। यो चाहिँ नि माइग्रेन र एन्जाइटी भएकोलाई चाहिँ एकदमै राम्रो हुन्छ खाली पेटमा खाँदा होइन। अनि मेरो दिन चाहिँ यसरी सुरुवात हुन्छ। So let's see. बुटवलको यस्तो घाम साथीहरू, कुरा नगर्नु, मेरो फेस पुरा रातो भइसक्यो। मैले केही पनि लगाएको छैन। हामी चाहिँ नि नास्ता खान जाँदैछौँ। अनि आज चाहिँ नि खिर भएको भएर।
उसको भाँडामा हाल्न खिर।
हाम्रो आजको असार 15 कि असार 15।
साउन
साउन 15। यति होला। यति। म यति। चाख्ने भनेर।
केमा चाख्छ त?
सबैले के खाइरहेको छन्, म पनि खाइछु।
एउटा गीत गाउनु न भेना, एउटा गीत। असार 15 को। साउनी 15 भनेर के?
गीत गाउनु ल।
असारे 15 भन्दै गाउनु न।
गाउनु मन लाग्यो तर अहिले हजुर आफै हालिदिने हो।
पानी के, पानी फाल न।
आलु राख्नु नि।
आलु खाना हुन्न कि, धेरै मोटाइन्छ।
आलु त्यो कोठामा म दिन्छु।
त्यस्तो स्लिम मान्छे मोटी भयो भने।
स्लिम हुने हो, ए, स्लिम हो कि चिलिम?
अरू के, अरू कसो खाने मान्छे पनि राख्ने कुरा नगरे, खाने कुरा
मैले खान्न के, मैले भ्लगको चक्करमा खाएको। अनि सूर्य दिदीले एउटा गीत गाइदिनु प्लिज, सूर्य दिदी।
ल, गाइदेऊ त।
प्लिज।
एउटा।
सूर्य दिदीलाई एउटा गीत गाइदियो।
होइन के?
आलु भेटाएको छ नि त।
सूर्य दिदी गाउनु न प्लिज।
आलु पनि सकेछ लिलीको पालोमा।
म राम्री सूर्य दिदीले अति भन्ने भयो अहिले आएर 10 वर्षमा।
जे हो त्यही भन्ने।
10 वर्षमा आएर म कति राम्रो अरे अहिलेसम्म।
बिहे गर्ने भए भन।
हेनाले अमेरिकाको त खोजिदिएको थियो तर मगर। आना।
मगर त हुन्न।
बाटी गरेर खाऊँ होला।
आइडीवाला भन्दा कम छैन अन्न।
के अरे?
हो।
आइडीवाला भन्दा कम छैन।
बाटी गरेर खान्छु, के?
ए, भयो कि टिका दिदी? गर्मी, बुटवलको गर्मी। रोजी! साथीहरू, हामी छुट्टी भएर अनि रोजी घर आएको, अनि रोजी र म भएर अब मेकअप गर्न जान्छौँ, त्यसपछि जानेछौँ। ए, यहीँ आउँछु मेकअप गर्न, किन भन्दा बहिनीले राम्रो गरिदिन्छ कि मेरो स्किन अनुसार, त्यही भएर। यसै कस्तो हुन्छ हेर्नु होला। हामी जाँदैछौँ साथीको बेबीको पासिनामा, भात खुल्लैमा। अनि साँझको पार्टी हो नि त, अनि त्यही भएर हामी कामबाट डाइरेक्ट मेकअप गर्न आएको यता। मेरो मेकअप गर्ने सामान छैन र मलाई आउँदैन पनि, अनि त्यही भएर कहिले काहीँ गर्दा म डाइरेक्ट पार्लरमा आउँछु। म यति मोटा छु साथीहरू, कुरा नगर्नु, मेरो वेट देखेर यस्तो दिमाग खराब भएको। फेरि म जिम जान नि भएको छैन अहिले, किन भन्दा म अहिले अलिकति प्रब्लममा छ भन्नाले अलिक भएको छैन कि। यस्तो मोटा छ, फेस यस्तो हुन्छ। अनि म चाहिँ एक महिना जति भयो स्किन केयर नगरेको, किन भन्दा। हेलो, हाई। यता छ रोजी। हेलो।
स्किन केयर केही गर्नुभयो कि नै?
नो, केही गरेको छैन मैले। यस्तो दामी गरिदियो ल।
अलिअलि भयो भने। मैले हो कि नगर्नु।
हेर न, म अस्ति काठमाडौँ गएँ नि त, एक महिना बसेँ नि त, अनि फेस पुरै चाया।
मम्मीलाई के भएको?
मम्मीलाई सन्चो नभएर।
अलिक सन्चो भयो?
अलिअलि टोइलेट जाने आउने सक्नुहुन्छ।
सक्नुहुन्छ।
ए दुलै हो।
आउँदाखेरि नानी पाउने भइसक्यो, हामी चाहिँ गएको थियौँ।
हामी ठुलो मम्मी हुने के भयो त? हामी चाहिँ नि ठुलो मम्मी बेबी सावर मनाइदिने आउँछौँ हामी।
यसले कहाँ सोचिसक्यो।
हामी चाहिँ नि बेबी सावर मनाउँदै ठुलो मम्मी हुँदै पुरा प्याम्पर्स लगाउँदै प्याम्पर्स।
त्यो टाउको निकाल्नु। अर्को बेबी पाउँदा हजुरआमा।
हामी हजुरआमा हुने। मेरो बाल, मेरो मेकअप चाहिँ रेडी भयो साथीहरू। कस्तो दे कस्तो मोटी हत्ती भइसिरहेछ। यता हेर्दा रोजी त्यस्तै मोटी हो, मेकअपवाला त्यसै मोटी, ऊवाला यसरी फिगर जिरो फिगरवाला है। बाँकी चाहिँ नि अपडेट गर्दै गर्छु।
क्रिम त कति महिनामा
मेकअपले टाइम धेरै खायो। अनि रोजीको फाइनल लुक देखाउँछु ल हजुरहरूलाई।
टाइम धेरै खायो है।
मेकअप गरेर बाई। हेर रोजी यता, रोजी यता हेर।
हेलो।
हाई। हामीले चाहिँ नि मेकअप गरेर भइसके। अनि यता चाहिँ नि नयाँ दुलैले आफैले यति राम्रो सिम्पल मेकअप गरेर आएको थियो होइन। अनि
नगर्नु न, कति कालो देखियो मलाई।
हामीले मेकअप गरेको देखेर आफूले पनि गर्छ अरे। ठिकै छ नि, बिहा गर्ने मान्छे भर्खर भर्खर नयाँ दुलैहरू त राम्रै हुनु पर्यो। हामी सुट्टीहरू मात्रै किन राम्रो ए यस्तो नदेखाएर यति राम्री मान्छेले।
दिदी नदेखाउने। अहिले मेकअप गरेपछि अनि
उठाउ मेकअप पनि राम्री छ नि त दिप्सिका त। आमामा जोसनाले लास्ट मन पराउँथ्यो नि यसलाई। हो रोजीको उता झुम्का यता हेर त।
भएँ, रोक म हेर्छु।
ए।
Hello guys, welcome to Lily's vlog. आज लिलीको भ्लग चाहिँ मैले सुरुवात गर्दैछु भनौँ। अनि यहाँ
सुरुवात त सोचेको मैले त बिहान नै गइसकेको, बिहान नै।
बिहानै।
मेरो मेकअप कस्तो छ?
Beautiful lady.
बाबरी बाबरी बाबरीको फुलमा नाच्ने अनि गएर।
हो, म चाहिँ दोहोरी गीतमा नाच्ने है गाइजहरू।
मेरो कपडा र मेकअप त बल्ल सानो भएको राम्रो
अझै
मेकअप गरेर भइसके।
रेडी हुँदैछ। हामी चाहिँ अब बिमलाको घरमा गएर बिमलालाई रिसिभ गरेर अनि हामी चाहिँ अनुजा दिदीको आज छोराको भात खुलाइ छ, हामी त्यहाँ पास्नी एटेन्ड गर्न जाँदैछौँ दियालो फुडल्यान्डमा। अनि सबैजना भएर रमाइलो गर्छौँ। Thank you दिदी, हामीलाई इन्भाइट गर्नुभयो। अब हामी आउँछौँ अनि हजुरको छोरालाई भेट्छौँ। हामी फर्स्ट टाइम भेट्दैछौँ उहाँको छोरालाई।
उसलाई चाहिँ हामी बाबुलाई चाहिँ फर्स्ट टाइम भेट्दैछ। आमालाई त भेटिराखेको थिएँ कि बाबुलाई भेटेको थिएन।
हामीले भेटेको
हामी गएर हेर्नेछौँ।
रमाइलो गर्नुपर्छ।
हाम्रो बहिनी चाहिँ नि मेकअप गरेर अब भ्याउन भ्याउन लाग्छ है, झन् राम्री भयो होइन रोजी चाहिँ झन् राम्री भयो, सेम भोटिनी जस्तो। म कस्तो देखेछु साथीहरू, म कस्तो देखेछु? रेडी हुँदैछ।
म त यहीँ सुत्छु क्या।
मलाई त्यस्तै भएको थियो अघि, मलाई त्यस्तै भएको थियो।
हो।
मेरो मेकअप जति राम्रो देखेछ नि त्यति क्यामेरामा देखेको छैन कि साथीहरू। मेरो पहिलाको 13 प्रो म्याक्स थियो, त्यो जति राम्रो छैन यो 14 प्रोले नआउने रहेछ, मलाई त्यस्तो लाग्यो कि।
खिच्ने।
हँ
ए।
के भन्न, खिच्ने मान्छेले नजानेर होला है, नत्र मैले त राम्रै खिच्छु नि फेरि।
ए। अँ।
बहिनीको मेकअप कम्प्लिट भयो साथीहरू, अब हामी जान्छौँ। कस्तो राम्रो देखिएछ। Thank you so मच बहिनी, हामीलाई राम्रै गरिदिएकोमा होइन।
हल्का यहाँ यसो गर्ने,
त्यही हो, अब हामी टक्क निस्किनुपर्छ साथीहरू,
के गरिदिने अरे?
हल्का यस्तो मेरो आँखा
अब हामी निस्किनुपर्छ, धेरै राति भइसक्यो,
ए पाइँदै
भइसक्यौँ। अब हामी चाहिँ अनुजा दिदीको छोराको भात खुवाइमा जाँदैछौँ अनि त्यहीँ रमाइलो गर्नुपर्छ guys.
तर धेरै ढिलो भइसक्यो। Bye bye
Bye bye guys, see you.
Bye.
Maharaja resort ल्यान्डमा हो।
त्यो नि दामी छ भाइ महाराज आमामा।
महाराजाहरूको
हो र, म फेरि त्यहाँ महाराजमा गएर होला।
पानी।
हामी फाइनली हिँड्यौँ भन न।
हजुर।
फाइनली ट्राभलिङ टु कता हो कता कहाँ जाँदैछौँ हामी?
येलो फुडल्यान्ड, कालिका नगर।
फाइनली हामी पुग्छौँ अब। कति मिनटमा पुग्छ? कस्तो भयो साथीहरू, यस्तो हुन्छ बुटोलको चाहिँ राति। कता हो?
जन्मेको यहीँ हो। स्याङ्जा चाहिँ पान्थोक।
पान्थोक मैले त सुनेको मात्रै छु पान्थोक।
वालिङबाट माथि हो।
हामी पनि उतैतिर गयो क्या, स्याङ्जा उता मनोकामनातिर गयो क्या।
ए।
मनोकामना मन्दिर थाहा छ?
हजुर।
त्यतैतिर गयो हामी।
ए।
खाता किन्ने हो र?
हो र? किन्ने भए किनौँ। पान्थोक भन्ने चाहिँ सुनेछु, तर यतातिर पऱ्यो नि त, आफूहरू त जगत भन्ज्याङबाट माथि होइन।
कितलेको तल। हजुर, कितले।
हेलो, ओहो बेबी बोयको आमा त आमा म पुरा पिङ्की पिङ्की भएर बसेको। हाई, ठिक छ।
के छ अनि?
यता छ।
कति ढिलो गरेको तिम्रो?
के यहाँ
भ्याइसक्यो र?
नमस्ते।
लास्ट बिल्ला गरोस् कि लास्ट।
फोन हानेको तिम्रो घर छ भनेर।
साथीहरू हामी आफ्नो डेस्टिनेसनमा आइसके। यता चाहिँ बेबी मम, तिमीले चाहिँ बिमलालाई लिन आएको यता के के हो?
म त बिमलाले फोन तिमीहरूलाई कुरेर बसेको बाहिर।
हो र, भ्याइसक्यो र?
छैन।
राम्री दिदी।
यता हेर, सब राम्ररी भन्छ पुरा। के हो त नि बाबुको पनि पुरा पिङ्क लागेको त आज त।
बिहान रेड लगाएँ, अनि अहिले पिङ्क लगाएँ।
ठिकै छ, पार्टी वेयर फाइनली हामी हाम्रो डेस्टिनेसनमा आइपुगेँ, हो कि नै अन्त?
जाँदैन मलाई। हो गाइस, हो एकदम।
त चाहिँ नि है पुरा स्वागतै गरेर जस्तो भयो।
तपाईँहरू कति बेलादेखि बस्नुहुन्छ यहाँ?
सो त्यही हो साथीहरू, अनि भित्र गएर भिडियो गर्न सक्छ या सक्दैन त्यो चाहिँ थाहा छैन।
बेबीलाई टिका लगाइदिन्छ र अहिले?
Stay tuned.
म त
साथीहरू हाम्रो एकजना साथी चाहिँ नि स्कुटीमा आएको थियो, ऊ चाहिँ नि हरायो कि, त्यही भएर हामी यहाँ कुरै कुरै छौँ। गर्मीले मेरो मेकअप यस्तो भइसक्यो साथीहरू। हामीलाई कुरेर बसेछौँ। अनि यही हो साथी आज हाम्रो मेन दियालो रेस्टुरेन्टमा। बिमली हराएको थियो, फाइनली उहाँ आउनुभयो। धेरै ट्यालेन्ट भएपछि यस्तै हुन्छ, हामीलाई छोड्दै हिँडेको नि त। अब चाहिँ नि उहाँको फेस चाहिँ पुरा अर्यालको जस्तो देखिन्छ।
के भन्छ
डिक्कीमा हाल्न, ओ यो डिक्कीमा हाल्दैन। जान्छौँ अब। बिमला नि आइपुग्यो, उसको लोकेसन थाहा नभएर। ल जाऊँ।
ल जाऊँ अब भित्र। Finally waiting is over now.
राम्रो भएर आइरहेको
कति छिटो राम्रै हुन भ्याइछ त ऊ त। हामीलाई लाग्यो 2 घन्टा साथीहरू। अब हामी भित्र जाँदैछौँ। यहाँ टक्क बाबुको फोटो रहेछ। आमामामामा हो र, अबै कस्तो एआई जस्तो देखेछ बाबु त यहाँ त। आमामा है, एआईको जस्तो बेबी जस्तो देखेछ है।
आउन यहाँ। अबानिस खनाल।
के अरे?
अबानिस खनाल।
अबानिस नाम। त्यही अब हामी जानुपर्छ। आऊ, पाहुनै पाहुना छ, मलाई लाज लाग्यो।
हामी रुक्नु न दिदी।
यतातिर सबै पाहुनाहरू। मेरो भ्लगमा आउनु परेन।
बिमला ठिकै छ।
बिमली के छ? सोल्टिनी। अब हामी भित्र जान्छौँ साथीहरू। मलाई लाज लाग्छ के भिडियो गर्न।
लाज लागेर रहेछ र बनाउनु भित्र यार, मलाई
अबि
आएको झैँ भाइ।
सेम आएको होइन।
Hello guys.
Hello, finally हामीले भेट्यौँ। खै देखाऊ।
हेर त।
आमामामा, सेम आएको हो है।
मामु छोरो अनि यहाँ फ्रेन्ड्सहरू, आन्टीहरू,
कति टाढो हेरेको।
कस्तो टाढो भएको होइन?
कति टाढो बसेको ठ्याक्कै आएको भाइ।
आन्टिजहरू।
कस्तो ठ्याक्कै भेट्न पायो भाइ।
आएकोले है टक्क टक्क हेर्ने भाइ।
आइ बाबु, हेलो, को हो?
हेलो भइदेऊ न, हेलो भइदेऊ न, हेलो भइदेऊ न, हेलो भइदेऊ न,
कसको माम खाएको?
कस्तो मजा।
हेलो भइदेऊ न।
अहिले त कस्तरी हेरे के है सब।
यत्रो दिनभरि उयो गर्दा नि अल्छी पनि नमाने है, कस्तो टाढो भएर बस्या।
के हो के
ठ्याक्कै
कहाँ लिएर आएछ भने?
गर्मी भयो, गर्मी भयो, गर्मी होइन, गर्मी भयो, गर्मी भयो, गर्मी।
यहाँ लाइट बलेको हेर न। अँ, टाठो के अरूभन्दा पनि। त्यो दिनभरि बसेर नि कति टाठो हो कि टाठो। ठ्याक्कै आएको हो नि। ओके।
अब हामी ठुलो
एन्ट्रान्स अभी खामका मम्मी, मम्मी अनि छोरा। दिपा बा नक्कल पारेर आउनु।
Hello guys, beautiful lady, beautiful lady, beautiful lady. Go Sirbandi, Sirba, Sirbandi, मेरी मायालाई उपहार।
मम्मीको साथी भनेर यिनीहरू चिन्दैन आमा गर्नुहोस् बिचरा खाँदा खाँदा। अबि आमा, बाबु, आमा। अब यता रेडी पोजिसनमा होइन हो। ठुलो मम्मी, ए ठुलो मम्मी, हामी दुईटा ठुलो मम्मी, सबभन्दा कान्छी मम्मी, ऊ चाहिँ नि मिडियम
सानो मम्मी,
अनि मिडल साइजको मम्मी, अनि सबसे ठुलो मम्मी। यहाँ चाहिँ बाबुले कस्तो खुसी भएर बसेछ नि। आयो। अर्को नाच्दैछ। ल ठुलो मम्मी राम्रोसँग खुवाउनु। तिनचोटि। यहाँ आमा, आमा, मम्मी झन् यङ भर्खर दुईटा मम्मीको छोरी। ल ठुलो मम्मीले दिनुभएको। अब मेरो टर्न।
कालो आज कालो। कानी मान्छेको मुख हेरौँ त, यता हेर। ए भगवान्, ठुलो मम्मीले के बनाएको, दाढी चुङ्गा सबै। यो ठुली मम्मीले आफू तरुनी अर्कालाई बुढो बनाइदिइसक्यो भक्कले। जिउ गर, जिउ गर त, मैले जिउ गर्नै बिर्सेछु। खुट्टामा जिउ गर लिली। जिउ। ए अलि खायो।
झ्याउ मान्यो अहिले त बिचरा। अझै खान्छ। ल दिप्सिकाको टर्न, सबभन्दा सानो कान्छी छ्यामा। ए म त टिका लगाइदिएन है,
होइन, इरिटेट मानेर के बिचरा त्यो
मैले टिका लगाइदिएन, मैले टिकै देखेको थिएन।
केही भएन।
छ्यानु खानुस् आली आली।
चिलायो पनि होला कि पहिला पहिला अवसर पर्दा।
केही खाना हुन्न अरे। उसले बुढाको लागि व्रत बसेको छ अरे। के त नि? सबै भ्याइसकेको हो र? बिचरा भ्याइसक्यो नि। हामी पहिला स्न्याक खान्छौँ अनि त्यसपछि यता फुल्की, आमामा फुल्की नै खाना सुरुमै।
ड्रिङ्क्सहरू खाने हो।
ड्रिङ्क्सहरू खान हुँदैन।
नो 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 नो, म त जेरी खान्छु यार, म त जेरी लभर हो। तातो हुँदैन यिनीहरूले खाने, म चाहिँ जेरी खान्छु, यिनीहरूले यो खान्छ अरे।
प्याज हो त्यहाँ बनाएर प्याज नहालेको फुल्की खाने रे।
के अरे?
प्याज नहालेको।
कस्तो हुन्छ प्याज नहालेको?
अब यस्तै हुन्छ यहाँ।
खाऊ खाऊ खाऊ।
त्यहाँ बनाउने भाइलाई
अन्त त खानु नाच्ने कहिले हो त?
दाइले नाचेर गइसक्नु।
दाइलाई त मैले यसो नचाहेको नि त।
बोलाउनु बोलाउनु भएन।
हिरो जहिले पनि पछि आउँछ, हिरो नि पहिले आउनु पर्यो नि त भाउजू। अनि सोचेर कल्पनै नगर्नु क्या। दाइ यसो यसो गर्दा पनि उफ्रिनु भयो, नाच्न ढङ्ग नभए पनि हजुर त्यसो दिनुपर्छ कि। यङ जेनेरेसनको मान्छे हो नि, होइन र?
म त एक दुई प्याक खान पाए जान्थ्यो, अब लगाएपछि जान्न।
भन्नु न, रङ ल्याइदिनु पर्यो, ल्याइदिन्छु बरु भाइ।
रङ।
दाइ उता चिलमा हुनुहुन्छ, तपाईँ यता टिलमा हुनुहुन्छ।
सब नाच्दै ठिकै छ यार।
पछि गीतहरू बन्द गरिदिन्छ।
हँ? अलि त जा।